प्रदेशहरूसम्म पढिसकेका छौँ। आज प्रदेशपछि हामी स्थानीय तह। अब यो स्थानीय तहको बारेमा भन्नुपर्दा स्थानीय तह भनेको के के हो त साथीहरू? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। गाउँपालिका, नगरपालिका र जिल्ला सभा। सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त नेपालमा स्थानीय तह कतिवटा छन् त अहिले? 753 वटा। 7मा 2 घटाउनु भयो भने 5, 5मा 2 घटाउनु भयो 3। 753 वटा स्थानीय तह छन्। अब स्थानीय तहभित्र के के पर्छन् त? गाउँपालिका, नगरपालिका र अर्को चाहिँ जिल्ला सभा। जिल्ला सभा। हिजो चाहिँ अफ थियो है क्लासहरू। ल, फेसबुक लाइभमा जोइन हुने साथीहरू पनि मैले के भने त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र तपाईहरुलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको डिजिटल प्लेटफर्ममा है। ल, अस्ति हामी प्रदेशसम्म पढिसकेका छौँ। आज प्रदेशपछि स्थानीय तहको कुरा हुन्छ। स्थानीय तहभित्र के के पर्छन् त? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। अब यो स्थानीय तहको दोस्रो निर्वाचन कहिले भएको थियो त साथीहरू? यसको बारेमा भन्नुपर्दा हामी सबैलाई थाहा छ, नेपालको वर्तमान संविधान अनुसार स्थानीय तह र प्रतिनिधि सभा र प्रदेश सभाको 5-5 वर्षमा निर्वाचन हुने व्यवस्था। जस्तै भर्खरै, यो भर्खरै नभनौँ, अब 2-3 वर्षै बित्यो है। यसको निर्वाचन चाहिँ कहिले भएको थियो त? निर्वाचन रिसेन्टली यो करेन्ट निर्वाचन चाहिँ कहिले भएको थियो त? 2079 वैशाख भनेको 1 को महिना 30 गते। अब अर्को चाहिँ कहिले हुन्छ त? 2084 वैशाख 30 है। स्थानीय तहभित्र के के पर्छन् त? गाउँपालिका, नगरपालिका, जिल्ला सभा। यो गाउँपालिका, नगरपालिका, जिल्ला सभामा जानुभन्दा पनि अगाडि हामीलाई के थाहा हुनु पर्यो त? नेपालमा सरकार कतिवटा छन्? नेपालमा सरकार कतिवटा छन्? सरकार कतिवटा छन्? अब यो सरकारको कुरा गर्नु पर्दा नेपालमा सरकार कतिवटा छन्? कमेन्ट गर्नुहोस् त एनिवन। नेपालमा सरकार कतिवटा छन्? फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गरिदिनु होला। यहाँ सुन्नुहोस् है, 3 त त्यो 3 भन्नुभएको छ, त्यो 3 भनेको नेपालको शासन व्यवस्था 3 तहमा विभाजित भएको छ, सङ्घ, प्रदेश, स्थानीय तह। मैले क्वेसन के सोधेँ त? नेपालमा सरकार कतिवटा छ भन्नुभयो नि। जनताको प्रतिनिधिहरू जस्तै 753 वटा स्थानीय तह छन् नि, हरेक स्थानीय तहमा एउटा एउटा स्थानीय सरकार छ। 7वटा प्रदेश छन्, प्रदेश सरकार छन्, एउटा सङ्घीय भनेको केन्द्र सरकार हो। यसरी बुझ्नु पर्यो, नेपालमा अहिले सरकार सोधियो भने सरकार कतिवटा त? एउटा केन्द्र सरकार, 7वटा प्रदेश सरकार, 753 वटा के छन् त? स्थानीय सरकार। यो जम्मै जोड्नु भयो भने 761 वटा नेपालमा के छन् त? सरकार। भन्नुभयो नि साथीहरू, नेपालको जुन चाहिँ एकात्मक शासन थियो एक जमानामा, त्यसलाई सङ्घीय शासनमा रूपान्तर गर्यो। नेपालको शासन प्रणालीलाई 3 तहमा विभाजित गर्यो। It means नेपालको शक्तिलाई, नेपालको पावरलाई 3 तहमा विकेन्द्रीकरण गर्यो, सङ्घ, प्रदेश, स्थानीय तह। र नेपालमा सरकार भन्यो भने 753 वटै स्थानीय तहमा यो मितिमा चुनाव भयो होला र सबै स्थानीय तहमा एउटा एउटा सरकार गठन भयो। 753 वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार, एउटा केन्द्र सरकार, 761 वटा सरकारहरू छन्। त्यो कुरामा कन्फ्युजनमा पर्नु भएन है। ल, सरकार एउटा भन्नुभएको छ गोविन्दजी। अहिले भन्छ नि गाउँ गाउँमा सिंहदरबार, किन भन्छ त साथीहरू? गाउँ गाउँमा एउटा सरकार छ, किनभने गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिका मेयर, उपमेयरहरू छन् नि, यिनीहरू त्यहाँको स्थानीय सरकार हो। भन्नुभयो नि। ल, एसएमएस गरेको रिप्लाई दिनु पर्यो मेसेन्जरमा। कुन मेसेन्जरमा गर्नुभएको छ? अफिसको मेसेन्जरमा गर्नुभएको छ भने अफिस, मेरो मेसेन्जरमा गर्नुभएको छ भने मैले हेर्न भ्याएको छुइनँ, हेरेपछि म रिप्लाई गर्छु है। ल, गाउँपालिका कतिवटा छन् त? 460 वटा।
नगरपालिका भित्र फेरि के के पर्छन् त साथीहरू? नगरपालिका, नगरपालिका, अर्को चाहिँ उपमहानगर, उपमहानगर र अर्को चाहिँ महानगर, महानगर। जसमध्ये नगरपालिका 276 वटा, उपमहानगरपालिका 11 वटा, महानगरपालिका 6 वटा। यो प्लस यो प्लस यो गर्नुभयो भने कति हुन्छ त साथीहरू? 293, 293, 293। नेपालमा नगरपालिका कति? यदि अप्सनमा यो 293 र 276 छ भने 293 है, किनभने संविधानमा स्पष्ट उल्लेख गरिएको छ नगरपालिका भित्र नगरपालिका, उपमहानगर र महानगर पर्ने। जस्तै स्थानीय तह यो 753 भनेको यही 460 र यो 293 जोड्नु भयो भने 753 हुन्छ। जिल्ला सभा पनि स्थानीय तहभित्रै पर्छ, तर स्थानीय तहभित्र परेर पनि यो किन जोडिएन त? फेरि कुनै कुनै पुस्तकहरूमा 77वटा जिल्ला सभा छन्, 77वटा जोडेर 830 पनि लेखेको पाइन्छ, जुन चाहिँ 100% रङ हो है। किन त साथीहरू? जिल्ला सभा भनेको एउटा समन्वयकारी अङ्ग, एउटा चाहिँ स्वायत्त अङ्ग, त्यो भएर यो जिल्ला सभालाई जोडिँदैन, किनभने जिल्ला सभाको लागि छुट्टै निर्वाचन, छुट्टै चुनाव हुँदैन। नेपालमा जम्मा 77वटा जिल्ला छन्, हरेक जिल्लामा एउटा एउटा जिल्ला सभा छन्। अब यहाँ हामीले के बुझ्नु पर्यो त? यहीँबाट जस्तै कुनै एउटा मैले जिल्ला लिएँ इक्जाम्पलको रूपमा ललितपुर जिल्ला, ललितपुर जिल्ला, ललितपुर जिल्लालाई एउटा इक्जाम्पलको रूपमा लिए। ललितपुर जिल्लामा अब जिल्लाभित्र के हुने हो त? स्थानीय तहहरू। ललितपुर जिल्लामा एउटा चाहिँ महानगरपालिका छन्, दुईवटा नगरपालिका छन्, तीनवटा गाउँपालिका छन्। यसरी बुझ्नुहोस्, यो मितिमा यो सबै स्थानीय तहमा, ललितपुर जिल्लाको यो सबै स्थानीय तहमा निर्वाचन भयो होला। यो मितिमा निर्वाचन भइसकेपछि अब यो ललितपुर जिल्लाको जिल्ला सभा कसरी गठन हुन्छ त साथीहरू? ललितपुर जिल्लाको जिल्ला सभाकै लागि छुट्टै निर्वाचन हुँदैन। त्यहाँको स्थानीय तहमा निर्वाचन भयो, निर्वाचन भइसकेपछि प्रमुख र उपप्रमुखको चयन भयो होला। हो, ललितपुर जिल्लाको जिल्ला सभामा त्यहाँ रहेको स्थानीय तहको प्रमुख र उपप्रमुखहरूकै सहभागिता हुन्छ। जस्तै तीनवटा गाउँपालिका छ, गाउँपालिकामा प्रमुख को हुन्छ? अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष। तीनवटा छ भने दुईजना गरी आयो भने 6 जना। नगरपालिकामा प्रमुख को हुन्छ? मेयर, उपप्रमुख, उपमेयर। तर नगर प्रमुख भनिन्छ, नगर उपप्रमुख। बोलीचालीको भाषामा मेयर र उपमेयर, किनभने हाम्रो संविधानमा मेयर र उपमेयर भन्ने शब्द कतै पनि उल्लेख गरिएको छैन। मेयर र उपमेयर भन्ने शब्द आगन्तुक शब्द हो। नगर प्रमुख र नगर उपप्रमुख। अब दुईवटा नगरपालिका छ भने त्यहाँ मेयर र उपमेयर गरी 4 जना, नगर प्रमुख र नगर उपप्रमुख। एउटा महानगरपालिका, महानगरपालिकामा पनि प्रमुख को हुन्छन्? मेयर र उपमेयर, उपप्रमुख। एउटा छ भने दुईजना हो। यो 6 4 10 2 12 जनाको समिति नै के भयो त? ललितपुर जिल्लाको जिल्ला सभा। यसको लागि छुट्टै निर्वाचन भयो त? भएन। हो, यिनीहरूले के गर्छन् त? समन्वय गर्ने काम। जस्तै नगरपालिकाबाट गाउँपालिकामा रोड जोड्नु पर्यो भने समन्वय चाहिन्छ कि चाहिँदैन? चाहिन्छ, हो कि होइन? कुनै प्रोग्राम गर्नु पर्यो भने समन्वय चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। हो, त्यही भएर यो 77वटा जिल्ला छन्, हरेक जिल्लामा एउटा एउटा जिल्ला सभा, तर पनि यो स्थानीय तहभित्रै परे पनि यसलाई जोडिँदैन, किनभने त्यही सम्बन्धित स्थानीय तहको प्रमुख र उपप्रमुखको सहभागिता हुन्छ क्या त्यो जिल्ला सभा। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? साउन्ड राम्रो छैन भनेर भन्नुभएको छ। राम्रो सुनेको छैन कि मेरो साउन्ड राम्रो छैन भनेर भन्नु। ल शाह मनिषजी, गुड इभिनिङ। ल बुझ्नुभयो मैले भनेको कुरा? हो, यसरी बुझ्नुहोस्, गाउँपालिका नगरपालिका पर्न चाहिँ स्थानीय तहभित्र जिल्ला सभा पनि पर्छन्, तर यो जिल्ला सभा भनेको एउटा समन्वयकारी अङ्ग भएको हुनाले यसलाई जोडिँदैन, पर्न चाहिँ स्थानीय तहभित्रै पर्छन्। हरेक जिल्ला, जतिवटा जिल्लाहरू छन् नि, हरेक जिल्लामा जिल्ला सभा। जस्तै सबभन्दा कम स्थानीय तह भएको जिल्ला रुकुम पूर्व, रुकुम पूर्वमा 3वटा स्थानीय तह छन्, 3वटै गाउँपालिका छन्। हो, त्यहाँबाट दुई दुईजना गरी 6 जनाको समिति नै के भयो त? त्यो सम्बन्धित जिल्लाको जिल्ला सभा। तिनीहरूले समन्वय गर्ने काम, मिलाउने काम, घुस खाने काम के के हुन्छ त्यो सबै गर्छ है। ल राम्रो छ साउन्ड भनेर भन्नुहोस्। ल ठिक छ, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। नमस्कार सर, म पनि कुदेर आएँ। कहाँबाट कुद्नु हो? ल ल, अब यो गाउँपालिका नगरपालिकालाई एकचोटि प्रदेशसँग कम्पेयर गर्नु पर्नेछ अनि त्यसपछि जिल्लासँग। अब प्रदेशसँग कम्पेयर गर्नु पर्दा अब तपाईँहरू आफै विचार गर्नुहोस्, यो 460 वटा गाउँपालिका छ, 753 वटा स्थानीय तह छ, त्यो सबै एउटै प्रदेशमा छ त? छैन नि। हरेक प्रदेशमा के के एमाउन्टमा छ। त्यो भएर पहिले मैले प्रदेशसँग कम्पेयर गरेँ। प्रदेश नम्बर 1 2 3 4 5 6 7, यी 7वटा प्रदेश छन्। 1 2 3 4 5 6 7 प्रदेश नम्बर। यतातिर स्थानीय तह, स्थानीय तह। अब यो स्थानीय तहको कुरा गर्नु पर्दा अब तपाईँहरू आफै विचार गर्नुहोस्, नेपालमा 753 वटा स्थानीय तह, त्यो 753 वटै एउटै प्रदेशमा छ त? छैन नि। केही केही प्रदेशमा के के एमाउन्टमा छ। ल ठिक छ। त्यसो भए प्रदेश नम्बर 1 मा कतिवटा स्थानीय तह? प्रदेश नम्बर 753 मध्ये 137 वटा स्थानीय तह प्रदेश नम्बर 1 मा। 2 मा कतिवटा छन् त साथीहरू? 136 वटा। 3 मा कतिवटा छन् त? 119 वटा। 4 मा कतिवटा छन् त? 85 वटा। 4 मा 85 वटा। 5 मा 109 वटा। 6 मा 79, 7 मा 88। जम्मा जोड्नु भयो भने कति त जति छ। यसमा घट बढ हुने लगभग हुने सम्भावना नै हुँदैन। किन त साथीहरू, यदि कतै कम बेसी भयो भने डाटा फरक, it means रङ भयो भनेर बुझ्दा हुन्छ। किनभने यो सबै जोडेपछि जति छ त्यति पुग्नु नै पर्यो, एक्ज्याक्ट हो के यो डाटा। ल ठिक छ। ल आज हाम्रो तराईतिर होली छ साथीहरू, हिजो चाहिँ पहाडतिर थियो। ल ठिक छ, अब होली त सकिसक्यो होला, 4-5 बजेसम्म सकिन्छ, अब चाहिँ मजाले पढ्दा हुन्छ। ल स्थानीय त गाउँपालिका, गाउँपालिकाको कुरा गर्नुपर्दा गाउँपालिका कतिवटा छन् त? 460 वटा। सबै गाउँपालिका एउटै स्थानीय तहमा त छैन, छ त छैन नि, सरी एउटै प्रदेशमा छ त छैन नि। अब गाउँपालिकाको कुरा गर्नुपर्दा प्रदेश नम्बर 1 मा कतिवटा गाउँपालिका छन् त? 88 वटा। 2 मा कति छन् त? 59। 3 मा कति छन् त? 74। अब यहाँ चाहिँ के गर्नु पर्यो त साथीहरू, यसको एक स्टेप तल एक कम, एक कम कति भयो? 58। यसको एक स्टेप तल एक कम कति भयो? 73। यो दुईवटामा बराबर छ 54 54। जम्मै जोड्नु भयो भने 460। ल यो नोट गर्नुहोस्। अब गाउँपालिका पछि नगरपालिका, नगरपालिका, गाउँपालिका पछि नगरपालिका है, नगरपालिका। अब यो नगरपालिकाको कुरा गर्नुपर्दा प्रदेश नम्बर 1 मा कतिवटा, 2 मा कति, 3 मा कति, 4 मा कति, 5 मा कति, 6 मा कति, 7 मा कति, त्यो सबै थाहा हुनु पर्यो। प्रदेश नम्बर 1 मा कतिवटा छन् त? 46 वटा। 2 मा कतिवटा छन् त? 73। 3 मा कतिवटा छन् त? 41 वटा। 4 मा कतिवटा छन् त? 4 मा 26 वटा। 5 मा 32 वटा। 6 मा 25 वटा। 7 मा 33 वटा। यो जम्मै जोड्नु भयो भने 276। उपमहानगर पनि मैले यहाँ लेखेँ, उपमहानगर, उपमहानगर प्रदेश नम्बर 1 मा 2 वटा, 2 मा 3 वटा, 3 मा एउटा, 4 मा छैन, 5 मा 4 वटा, 6 मा छैन, 7 मा एउटा, जम्मा 11 वटा। महानगर प्रदेश नम्बर 1 मा एउटा, 2 मा एउटा, 3 मा 3 वटा, 4 मा एउटा, 5 मा छैन, 6 मा छैन, 7 मा पनि छैन। किनभने सबै जोड्दा 6 पुगिसक्यो। ल यति चाहिँ नोट गर्नुहोस् त, यति पहिले सार्नुहोस् है। ल फिस खान आउनु है कर्णालीको भनेर, कर्णाली धेरै टाढा भयो, कसरी जानै गाह्रो हुन्छ। नभए त माछा चाहिँ एक्चुअलमा भन्नुपर्दा मेरो पनि फेभरेट हो। ल जनकपुरमा भोलि छ होली सर भनेर भन्नुभएको छ, हो र? आजै होइन होला, आजै होला साथीहरू। र उता त तराईतिर त 3 दिन 4 दिन 5 दिनसम्म खेलिरहन्छ होलीहरू। र यति सारिसकेपछि यसो लेख्नु होला है। त्यसपछि यो उपमहानगर र महानगरलाई हामी डिटेलमा पढ्नेछौँ। ए ल भोलि छ भने ठिकै छ, अग्रिम होलीको शुभकामना है। ल ए ल ठिक छ, सारिसक्नु भयो। फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गरिदिनु है। ल अब यो स्थानीय तहको कुरा गर्नुपर्दा प्रदेश नम्बर 1 मा 137, 2 मा 136, 3 मा 119, 4 मा 85, 5 मा 109, 6 मा 79, 7 मा 88। गाउँपालिका 88, 59, 74। यसलाई कसरी सम्झिनु त? यो दुईवटा थाहा छ भने यसको एक स्टेप तल एक कम, नभए यो 85 को जस्ट उल्टो है 58, यसको एक स्टेप तल एक कम, दुईवटामा बराबर। नगरपालिका 46, 73, 41, 26। यहाँ चाहिँ यसरी सम्झिँदा हुन्छ, 33 को एक स्टेप माथि 32, एक कम, त्यसै गरी 25 को एक स्टेप माथि एक बढी, 41 र 5 जोड्दा 46, सबैभन्दा बढी थाहा नै हुनु पर्यो। उपमहानगरपालिका सबैभन्दा बढी कुनमा छन् त? 5मा, नभएको दुईवटामा। महानगरको कुरा गर्नुपर्दा सबैभन्दा बढी कुनमा छन् त? 3मा। ल अब यहाँबाट क्वेसन बढी र कम चाहिँ एकदम इम्पोर्टेन्ट छ, बढी र कम चाहिँ एकदम इम्पोर्टेन्ट छ। जस्तै सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी प्रदेश, सबैभन्दा कम कर्णाली प्रदेश, सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश पनि कोशी प्रदेश। यहाँ कम भनेर सोध्न मिल्दैन, दुईवटामा बराबर छन्। कुन कुनमा त साथीहरू? कर्णाली र सुदूरपश्चिममा। त्यसै गरी सबैभन्दा बढी नगरपालिका भएको प्रदेश मध्य प्रदेश, सबैभन्दा कम कर्णाली प्रदेश। उपमहानगरपालिका सबैभन्दा बढी लुम्बिनीमा, नभएको दुईवटा। महानगरपालिका सबैभन्दा बढी बागमतीमा, नभएको तीनवटा। र यहाँबाट एउटा हुक क्वेसन के बन्न सक्छन् त साथीहरू? गाउँपालिका भन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो? ल कमेन्ट गर्नुहोस् त। गाउँपालिका भन्दा बढी नगरपालिका भएको प्रदेश, भेरी गुड। गाउँपालिका भन्दा बढी नगरपालिका भएको प्रदेश कुन हो त साथीहरू? Very good. गाउँपालिका भन्दा बढी नगरपालिका भएको प्रदेश मध्य प्रदेश। गाउँपालिका भन्दा पनि बढी के छन् त? नगरपालिका छ। प्रायः जसो हरेक केसमा गाउँपालिका, किनभने गाउँपालिकाको संख्या नगरपालिकाको तुलनामा बढी छ, गाउँपालिका बढी हुनुपर्ने, तर एउटा मध्य प्रदेशमा के छ त? गाउँपालिका भन्दा बढी नगरपालिका। ल वाडा संख्या पनि भन्नुभयो, ल वाडा संख्या पनि म लेखाइदिन्छु। ल वाडा संख्या लेख्नुहोस् त। ल तपाईँहरू सबैभन्दा पहिले गेस गर्नु, सबैभन्दा बढी वाडा संख्या कुन प्रदेशमा होला? ल यो चाहिँ तपाईँहरू गेस गर्नुहोस् त। फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू पनि एन्सर दिनुहोस् है। सबैभन्दा बढी वाडा संख्या भएको प्रदेश कुन हो त? ल 2 भन्नुभएको छ, मधेस भन्नुभएको छ, मधेस हो र सबैभन्दा बढी वाडा संख्या बागमती भन्नुभएको छ, 2 भन्नुभएको छ, अरू? ल यहाँ हेर्नुहोस् है, अब कुनमा हो सबैभन्दा बढी, तपाईँहरू यहाँ चाहिँ आफै एनालाइज गर्नुहोस्। प्रदेश नम्बर 1 मा 1 1 5 7, 2 मा 1 2 7 1, 3 मा 1 1 2 1, 4 मा 4मा कति छ? 7मा 2 घटाउँदा 5, 7मा 2 जोड्दा 9। त्यसरी 5मा कति छन् त? 9 8 3। 6मा कति छन् त? 7मा 1 जोड्दा 8, सरी 9। 6मा कति छन् त? 7मा 1 जोड्दा 8। त्यसपछि 7मा कति छ? 7मा 3 घटाउँदा 4। यही होइन, 6743 वटा जम्मा वडा। ल 6को 1 बढी 7, 4को 1 कम 3। ल अब सबभन्दा बढी कुनमा छ साथीहरू? अब चाहिँ कमेन्ट गर्नुहोस्। अब चाहिँ हेरेर त पक्कै पनि कमेन्ट गरिहाल्नुहुन्छ कुनमा छ बढी। ल भेरी गुड, सबभन्दा बढी कुनमा छ त? मध्य प्रदेश। अब यो महानगर र महानगरपालिका जुन कुरा जति थोरै छ नि त्यसलाई त्यति डिटेलमा पढ्नुपर्ने हुन्छ। ल अब महानगर र महानगरपालिका मैले लेख्न गएँ। ल भेरी गुड, यतातिर प्रदेश नम्बर 1 2 3 4 5 6 7 उपमहानगरपालिका, उपमहानगर। अब यो महानगरको कुरा गर्नु पर्दा प्रदेश नम्बर 1 मा कतिवटा छन् त? दुईवटा। कुन कुन हो त साथीहरू? धरान र इटहरी। धरान र इटहरी, धरान र इटहरी। यो धरान र इटहरी कुन प्रदेश त? कुन जिल्ला त? सुनसरी जिल्ला, सुनसरी जिल्ला। त्यसरी दुईमा कतिवटा छन् त? तीनवटा। एउटा जनकपुर, अर्को चाहिँ जितपुर सिमरा, जितपुर सिमरा र अर्को चाहिँ कलैया। जनकपुर कुन जिल्ला त? धनुषा जिल्ला। यो जितपुर सिमरा र कलैया यो दुईटै कुन जिल्ला त साथीहरू? बारा जिल्ला। त्यसरी प्रदेश नम्बर 3 मा एउटा छ, कुन छ त साथीहरू प्रदेश नम्बर 3 मा? हेटौडा। हेटौडा कुन जिल्ला त? मकवानपुर जिल्ला, मकवानपुर जिल्ला। प्रदेश नम्बर 4 मा छैन। 5 मा चारवटा छन्, कुन कुन छन् त? नेपालगञ्ज, त्यसरी नेपालगञ्ज, बुटवल, बुटवल, घोराई र तुलसीपुर, तुलसी। प्रदेश नम्बर 6 मा छैन। 7 मा एउटा छ धनगढी, धनगढी। नेपालगञ्ज कुन जिल्ला त? बाँके जिल्ला। बुटवल कुन जिल्ला त? रूपन्देही जिल्ला। घोराई र तुलसीपुर कुन जिल्ला त? दाङ जिल्ला। यो धनगढी कुन जिल्ला त साथीहरू? कैलाली, कैलाली। ल यति नोट गर्नुहोस् त। रञ्जित, रञ्जित, रञ्जित यहाँ हो त। ल यहाँसम्म सार्नु भयो, सारिसकेपछि यस लेख्नु, पानी ल्याउनु। अनि सुन न, तल चाहिँ त्यही चौचौ अन्डा फ्राई भनेर चनासना हालेर भनौँ, भोक लागेको छ पऱ्यो। ल ल सारिसक्नु भयो साथीहरू। ल त्यसो भए तपाईँहरूलाई एउटा क्वेसन, नेपालको कतिवटा जिल्लामा महानगरपालिकाहरू छन् त? ल ल ठिक छ। उपमहानगरपालिकाहरू कतिवटा जिल्लामा छन्? कसैले 5 लेख्नु भएको छ, कसैले 7 लेख्नु भएको छ। अरू साथीहरू? पदम भूषालजी कहाँ छिटो छिटो जानु, एनर्जी नै छैन आज मलाई त्यति धेरै। ल हाम्रो समीर सरले म जान्छु नि सर भनेर भन्नुभएको छ। ल ठिक छ, जसलाई जसलाई अब जाने मन छ जानुस्, अब भाडा नै महँगो छ होला त्यहाँसम्मको। ल मलाई चाहिँ यहाँ कुरियर गरिदियो भने अनि मात्र हो, जानु त पोसिबल छैन। ल यहाँ हेर्नुहोस् है साथीहरू, कतिवटा जिल्लामा त 8वटा जिल्लामा छ। जिल्ला सोधेको चाहिँ 1 2 3 4 5 6 7 8। जिल्ला सोध्यो भने 8, प्रदेश सोध्यो भने 5, किनभने दुईवटामा छैन। अब यहाँबाट क्वेसन कसरी सोधिन सक्छ त? तल दिएको मध्ये दुईवटा महानगरपालिका भएको जिल्ला कुन हो? अब दुईवटा बाँकेमा छैन, रूपन्देहीमा छैन, दाङमा छ, दाङ सही एन्सर, कैलालीमा पनि छैन। हो क्वेसन यसरी सोधिन सक्छ। जस्तै दुईवटा भएको हामीलाई थाहा छ भने दुईवटा भएको पनि सोद्धा मिलाउनु पर्यो। दुईवटा भएको तीनवटा छ, एउटा दाङ छ, एउटा बारा छ, एउटा सुनसरी, नभएको पनि सोद्धा मिलाउनु पर्यो। ल अब चाहिँ यहाँ चाहिँ तपाईहरुलाई एउटा चाहिँ मैले यहाँ एउटा फाइल चाहिँ सेभ गरेको थिएँ, त्यो छ कि छैन म हेर्छु है, एकछिन है साथीहरू। यो भयो भने तपाईहरुलाई अझै सजिलो हुन्छ। ल यहाँ चाहिँ हेर्नुहोस् त साथीहरू, यो तपाईहरु स्क्रिनसट लिनुहोस् त। अब मात्रै ठुलो र सानो जानेर पनि हुँदैन, पुरै क्रम नै याद राख्नुहोस् है। जस्तै क्षेत्रफलको आधारमा उपमहानगरपालिकाहरूको क्रम भन्यो भने ठुलोदेखि सानो के हो त? घोराई, तुलसीपुर, जितपुर, सिमरा, धनगढी, हेटौडा, धरान, कलैया, बुटवल, इटहरी, जनकपुर, सबभन्दा सानो नेपालगञ्ज। क्षेत्रफलको आधारमा जस्तै घो, तु, जी, धन, है भनेर अगाडि चाहिँ अगाडिको अक्षरहरू जोडेर तपाईँहरू सूत्र बनाउन सक्नुहुन्छ। जस्तै तपाईँहरू यो सबै याद गर्नुभयो भने भोलि गएर ठुलो पनि सोध्यो भने मिलाउन सक्नुहुन्छ, सानो पनि सोध्यो भने मिलाउन सक्नुहुन्छ, क्रम पनि सोध्यो भने मिलाउन सक्नुहुन्छ। सबैभन्दा पहिले घोराई, त्यसपछि तुलसीपुर, त्यसपछि जितपुर सिमरा, त्यसपछि धनगढी, त्यसपछि हेटौडा, त्यसपछि चाहिँ धरान, कलैया, बुटवल, इटहरी, जनकपुर, नेपालगञ्ज। ल यो स्क्रिनसट लिनुहोस्। ल यो स्क्रिनसट लिनुहोस् त। यो स्क्रिनसट लिइसकेपछि यस लेख्नु होला है। ल अर्को पनि मैले स्लाइड देखाएँ। ल अब जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो भन्यो भने एक समयमा जनकपुर थियो, अहिले चाहिँ जनसङ्ख्याको आधारमा घोराई, त्यसपछि धनगढी, त्यसपछि इटहरी, जनकपुर अहिले चौथो नम्बरमा छ। सबैभन्दा कम जनसङ्ख्या भएको जितपुर सिमरा, यो कहिलेको त 12औं जनगणना, 12औं जनगणना जसको नतिजा चाहिँ 2079 चैत्र 10 गते सार्वजनिक भयो अन्तिम नतिजा हो। त्यो अन्तिम नतिजा अनुसार 12औं जनगणना अनुसार अहिले चाहिँ घोराई, त्यसपछि धनगढी, त्यसपछि इटहरी, त्यसपछि जनकपुर। ल यो स्क्रिनसट लिनुहोस्, स्क्रिनसट लिइसकेपछि यस लेख्नु होला है। ल ठिक छ, किनभने भर्खरै नायब सुब्बामा यो भन्दा अगाडिको इक्जाममा वाडा संख्या सोधेको थियो र वाडा संख्याको आधारमा भन्नुपर्दा यहाँ वाडा संख्याको आधारमा पनि छ। सबभन्दा कम चाहिँ यिनीहरू, सबभन्दा बढी चाहिँ कुनमा छन् त? कलैयामा, उपमहानगरपालिकाहरूमा है। महानगरपालिकामा त पोखरा भयो, उपमहानगरपालिकामा कलैया। अब कम यहाँ भन्नै मिल्दैन, हेटौडा, बुटवल, तुलसीपुर, घोराई, धनगढीमा 19-19 वटा छन्। यो पनि स्क्रिनसट लिएर राख्नुहोस्। ल ल अब महानगरपालिका पछि महानगरपालिकाको कुरामा गएँ म। ल महानगरपालिकाको कुरा गर्नुपर्दा महानगरपालिका है, महानगरपालिका पहिले यता प्रदेश नम्बर मैले लेखेँ, प्रदेश नम्बर प्रदेश नम्बर 1 2 3 4 5 6 7 प्रदेश नम्बर। महानगर, महानगर। अब यो महानगरको कुरा गर्नु पर्दा प्रदेश नम्बर 1 मा एउटा छ, कुन छ त? विराटनगर, विराटनगर। यो विराटनगर कुन जिल्ला त? मोरङ जिल्ला, मोरङ जिल्ला। त्यसैगरी 2 मा वीरगञ्ज एउटा छ, वीरगञ्ज, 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 वीरगञ्ज कुन जिल्लामा त? पर्सा जिल्लामा। 3 मा 3वटा छ, एउटा ललितपुर, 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 अर्को चाहिँ काठमाडौँ, काठमाडौँ र अर्को चाहिँ भरतपुर, भरतपुर। ललितपुर, काठमाडौँ र भरतपुर। ललितपुर ललितपुर नै, काठमाडौँ काठमाडौँ नै, यो भरतपुर चितवन, चितवनमा है, भरतपुर चितवनमा। 4 मा एउटा छ पोखरा, पोखरा कुन जिल्ला त? कास्की जिल्ला, कास्की जिल्ला है। क्षेत्रफलको आधारमा, अब क्षेत्रफलको आधारमा यिनीहरूको क्रम भन्नुपर्दा क्षेत्रफलको आधारमा अब यिनीहरू थोरै भएको हुनाले मैले क्रम पनि लेखाइदिएँ। क्षेत्रफलको आधारमा सानोदेखि ठुलो, सानोदेखि ठुलो, क्षेत्रफलको आधारमा सानोदेखि ठुलो महानगरहरूको क्रम, महानगरहरूको क्षेत्रफलको आधारमा सानोदेखि ठुलो महानगरहरूको क्रम भन्नुपर्दा क्षेत्रफलको आधारमा सानोदेखि ठुलो महानगरहरूको क्रम भन्नुपर्दा यसको सूत्र ललितका बीबी, ललितका बीबी भरतसँग पोखरा गए भनेर सम्झिँदा हुन्छ। भरतसँग पोखरा गए, ललितका बीबी भरतसँग पोखरा गए। ललितपुर, त्यसपछि काठमाडौँ, यो बी भनेको विराटनगर, सानो विराटनगर, चाहे त्यो क्षेत्रफल होस्, जनसङ्ख्या होस्, वाडा होस्, सानो विराटनगर। अर्को बी भनेको वीरगञ्ज, भरतपुर, सबैभन्दा ठुलो कुन हो त? पोखरा। क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा सानोदेखि ठुलो भन्नुपर्दा सबैभन्दा सानो ललितपुर, दोस्रोमा काठमाडौँ, तेस्रोमा विराटनगर, चौथोमा वीरगञ्ज, पाँचौमा भरतपुर, छैटौँमा पोखरा। हामीलाई सानोदेखि ठुलो थाहा छ भने ठुलोदेखि सानो के गर्नु पर्यो त? जस्ट रिभर्स गरिदिनु पर्यो, उल्टो गरिदिनु पर्यो। ल ल साथीहरू, सारिसक्नुभयो यहाँसम्म? यहाँसम्म सारिसक्नु भयो भने यस लेख्नुहोस् है। ल, क्षेत्रफलको आधारमा सानोदेखि ठुलो हामीलाई थाहा छ भने ठुलोदेखि सानो याद गर्नुपर्छ त पर्दैन, जस्ट रिभर्स गरिदिने क्षेत्रफलको आधारमा। अब जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा भन्नुपर्दा जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा सानोदेखि ठुलो, जनसङ्ख्याको आधारमा सानोदेखि, अब यो थोरै भएको हुनाले क्रम सोधिन सक्छ, महानगरहरूको क्रम, जनसङ्ख्याको आधारमा सानोदेखि ठुलो महानगरहरूको क्रम भन्नुपर्दा अब जनसङ्ख्याको आधारमा यसरी बुझ्नु पर्यो साथीहरू। जनसङ्ख्याको आधारमा बीबी पहिले भल पोका थियो, अहिले चाहिँ बीबी लभ पोका, बीबी लभ पोका। यहाँ पनि बी भनेको यो विराटनगर नै हो। तपाईँहरू यही विराटनगर र वीरगञ्जमा कन्फ्युजन हुन सक्छ, त्यही भएर मैले त्यो लेखिदिएँ, अरू चाहिँ लेख्नु पर्दैन। अर्को यो बी भनेको वीरगञ्ज, यो ल भनेको ललितपुर, भ भनेको भरतपुर, पो भनेको पोखरा, का भनेको काठमाडौँ। जनसङ्ख्याको कुरा आउने बित्तिकै एक नम्बरमा काठमाडौँ हुन्छ क्या, जनसङ्ख्याको कुरा आउने बित्तिकै एक नम्बरमा काठमाडौँ।
ल 5, 6, 7 मा महानगरपालिका छैन, अब नभएपछि जबरजस्ती त राख्ने कुरै भएन। ल सानो भयो। जनसङ्ख्याको आधारमा सानोदेखि ठुलो महानगरहरूको क्रम बीबी लव पोखरा, विराटनगर, वीरगञ्ज, ललितपुर, भरतपुर, पोखरा, काठमाडौँ। अब यिनीहरूको वाडा सङ्ख्या सोधिन सक्छ। जस्तै विराटनगरको वाडा सङ्ख्या कति छन् त? 19। वीरगञ्जको वाडा सङ्ख्या 32, किनभने एक समयमा यही वाडा सङ्ख्या सोधेको थियो त्यही भएर। ललितपुरको 29, यो भरतपुरको पनि 29 नै छ। पोखरामा सबभन्दा बढी वाडा छन् 33, काठमाडौँमा 32। ल यति नोट गर्नुहोस् त। हो पदमजी, काठमाडौँ चाहिँ जनसङ्ख्याको आधारमा ठुलो। जनसङ्ख्या कुरा आउने बित्तिकै जिल्लामा पनि काठमाडौँ, प्रदेशमा पनि काठमाडौँ भएको प्रदेश, महानगरपालिकामा पनि काठमाडौँ, राजधानीमा सबभन्दा बढी पपुलेसन छ नि। ल यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ भने यस लेख्नुहोस् है। क्लियर छ भने यस लेख्नुहोस्, सारिसक्नु भएको छ भने पनि यस लेख्नुहोस्। र आजलाई मैले यति नै गरेँ साथीहरू। आज चाहिँ मैले हल्का 10-15 मिनट अगाडि नै छोडेँ। अब भोलि फेरि यहीँदेखि कन्टिन्यू, भोलि चाहिँ इक्जाम हुन्छ, पर्सि यहीँदेखि कन्टिन्यू हुन्छ। आजलाई मैले यति नै गराएँ है, मेरो हल्का विशेष काम भएको हुनाले आज चाहिँ मैले यति नै गराएँ। हस् त।